हेलो साथीहरू नमस्कार। म यो मोबाइलको डिस्प्ले क्र्याक छ र यो खराब भइरहेको छ। म यसको डिस्प्ले चेन्ज गरेर देखाउन गइरहेको छु। यसको मोडल नम्बर छ हजुरको भिभो Y53 र यसको म हजुरहरूलाई डिस्प्ले चेन्ज गरेर देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र म अब यसलाई खोल्न गइरहेको छु। यसलाई चाहिँ हामीले यसरी पेचकस, चिम्टी या नङको सहाराले खोल्न सकिन्छ र म अब यसलाई पिन हालेर यसको सिम ट्रेलाई निकाल्न गइरहेको छु र यो निस्किरहेको छैन र म एकचोटि फेरि यो पिन हालेर यो सिम ट्रेलाई निकाल्न गइरहेको छु र यो चाहिँ अब निस्कियो। सिम ट्रेलाई निकालेँ मैले र अब मैले यसको ब्याक कभरलाई पनि खोलेँ र ब्याक कभर खोलिसकेपछि अब हामी चाहिँ यसको स्क्रुहरू खोलेर यसको जुन हाम्रो डिस्प्लेको पत्ता छ त्यसलाई झिक्नेछौँ र यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। र अब म यसको स्क्रुहरू खोल्न गइरहेको छु। भिडियो चाहिँ लामो हुन जान्छ भनेर म भिडियोलाई फास्ट फरवर्ड गरेर देखाउँदैछु। भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोलिरहेको छु, हेर्दै जानुहोस्। पिसिबीको माथिको मैले कभर झिकेँ। र यो कनेक्टरहरू झिक्न गइरहेको छु। कनेक्टरलाई पनि मैले झिकेँ। र अब म यो तलतिर जुन चार्जिङ हाम्रो पिसिबी छ त्यसको पनि कभरलाई म झिक्न गइरहेको छु। यहाँ हेर्नुहोस्, यो चार्जिङ पिसीको कभरलाई पनि मैले झिकेँ र अब यो डिस्प्लेको कनेक्टरलाई पनि म झिक्दैछु। हेर्नुहोस्, यो कनेक्टरलाई पनि झिकेँ र अब म यसको डिस्प्लेलाई निकाल्न गइरहेको छु। यो डिस्प्लेलाई निकाल्नको लागि हामीले यसलाई अलिकति हिट गरेर यसलाई हामीले यस्तो प्लास्टिकको पेपर वा ओपनरले यसलाई बिस्तारै चारैतिरबाट बिस्तारै बिस्तारै माथि उठाउनुपर्छ र यसलाई झिक्नुपर्छ। ल हेर्नुहोस्, म यसलाई बिस्तारै बिस्तारै चारैतिरबाट यसको ग्लु लागेको हुन्छ, त्यो ग्लुलाई पेपरले वा पत्तीले हटाएर त्यसपछि हामीले यो डिस्प्लेलाई माथि उठाउनुपर्छ। ल हेर्नुहोस्, म यो डिस्प्लेलाई माथि उठाउन गइरहेको छु र यो साइडबाट यसको जुन कनेक्टर हुन्छ त्यो कनेक्टर चाहिँ अड्किरहेको छ। यसलाई हामी कनेक्टरलाई बिस्तारै निकाल्ने प्रयास गरिराखेका छौँ र म हल्का चिम्टीले पनि यो कनेक्टरलाई तल तान्ने प्रयास गरिराखेको छु। ल हेर्नुहोस्, यो डिस्प्लेको कनेक्टर चाहिँ अड्किएको छ र म यसलाई तलबाट बिस्तारै निकाल्ने प्रयास गरिराखेको छु र यो निस्किसक्यो। र अब हामी यसमा यो माथिपट्टि पनि कनेक्टर अड्किरहेको छ। ल हेर्नुहोस्, यो माथिको कनेक्टरलाई पनि हामीले झिक्यौँ र यो हाम्रो ग्लुले अलि टाँसिरहेको थियो। र अब हामी यसमा यसको जुन ग्लु लागेको छ त्यो ग्लु लागेको भागलाई हामी सफा गर्नेछौँ चिम्टीले या पेचकसले यसलाई सफा गरेर यसपछि हामी यसमा नयाँ डिस्प्लेलाई फिटिङ गर्नेछौँ। डिस्प्ले फिट गर्नुभन्दा अगाडि चाहिँ हामीले जो यसको बिटमा ग्लु लागेको हुन्छ त्यो ग्लुलाई चाहिँ हामीले सफा गरेर यसपछि हामीले नयाँ ग्लु यसमा राखेर त्यसपछि हामीले डिस्प्लेलाई चिप्काउनु पर्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले ग्लुलाई सफा गरिराखेका छौँ। र अब हामी यसलाई ब्रुसले सफा गरिरहेका छौँ। र अब म एकपल्ट टेस्टिङको लागि यो डिस्प्लेलाई यसमा लगाएर हेर्नेछु। डिस्प्ले चिप्काउनुभन्दा अगाडि चाहिँ हामीले यसलाई टेस्ट गरेर हेर्नुपर्ने हुन्छ, यसले काम गर्छ गर्दैन र यो राम्रो छ या छैन भनेर यसलाई डिस्प्ले चिप्काउनुभन्दा अगाडि नै हामीले राम्ररी टेस्ट गर्नुपर्ने हुन्छ। यो तलतिरको जुन कनेक्टर छ त्यसलाई चाहिँ म यसलाई बसाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, तलतिरको कनेक्टरलाई चाहिँ मैले यसको बडीभित्र पसाएँ र माथिपट्टिको कनेक्टरलाई पनि त्यो बडीमा हालेँ। र अब चाहिँ हामी यसको कनेक्टरलाई पिसिबीमा फिट गरेर यसपछि यसलाई हामी चेक गर्नेछौँ। यसको जुन डिस्प्लेको कनेक्टरहरू छ त्यसलाई हामीले पिसिबीमा लगाएर त्यसपछि हामीले यो डिस्प्लेलाई एकपल्ट अन गरेर चेक गर्नेछौँ, यसको टचले काम गरिरहेको छ वा छैन वा डिस्प्लेमा केही प्रब्लम त छैन भनेर हामीले यसको डिस्प्लेलाई चेक गर्नुपर्छ। ल हेर्नुहोस्, म यसको कनेक्टरलाई बसाउन गइरहेको छु र यो कनेक्टर चाहिँ अलि टाइट भएको हुनाले यसको पत्ता चाहिँ बसिरहेको छैन र म यसलाई बसाउने प्रयास गरिरहेको छु र यसको पत्ता चाहिँ बसिसक्यो र अब यो माथिपट्टिको पत्ता पनि बसाउन गइरहेको छु र म अब यसलाई पावर की थिचेर यसलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, पहिला मैले यसको ब्याट्रीको कनेक्टरलाई बसाल्दैछु र मैले यसको ब्याट्रीको कनेक्टरलाई बसालेको थिएन र अब म यो पावर कीलाई दबाउँदैछु र हेर्नुहोस् यसमा भिभो लेखेर आइसक्यो र यो अन हुनुको लागि रन भइरहेको छ। यसमा भिभोको लोगो देखाइरहेको छ र अब यो चाहिँ अन हुनको लागि रेडी भइरहेको छ। ल हेर्नुहोस्, यो अन भइसक्यो र यसको टचले पनि काम गरिरहेको छ। र म यो मोबाइलको आइकनहरू चलाएर हेरिरहेको छु र यसको आइकनहरूले काम गरिरहेको छ। ल हेर्नुहोस्, यसको ब्याक बटन, होम की बटनले सबै बटनहरूले काम गरिरहेको छ। ल हेर्नुहोस्, यसले टचहरूले काम गरेको छ। र अब हामी यसलाई निकालेर अब चाहिँ हामी यसलाई फिटिङ गर्नतिर लाग्छौँ। ल हेर्नुहोस्, अब म यो डिस्प्लेलाई निकालेर यसपछि म यसमा ग्लु लगाएर म यसलाई फिटिङ गर्नेछु। ल हेर्नुहोस्, अब म यसको जो कनेक्टरहरू छन् डिस्प्लेको, त्यो कनेक्टरहरूलाई हटाउन गइरहेको छु र यो डिस्प्लेमा ग्लु लगाएर म अब चिप्काएर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यसको फ्रेमलाई सफा गरिसकेको छ र म अब यसमा ग्लु लगाएर यसको चारैतिर ग्लु लगाएर यसपछि म यसमा डिस्प्ले बसाउने छु। यसमा ग्लु चाहिँ हामीले यसको बिटहरूमा चाहिँ बिस्तारै यो जुन हाम्रो ग्लु छ ग्लुलाई बिस्तारै चेपेर यो ग्लुलाई जुन हाम्रो फ्रेम छ फ्रेमको किनारीमा बिस्तारै लगाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै ग्लुलाई चेप्दै बिस्तारै लगाउनु पर्ने हुन्छ र सर्काउँदै जानुपर्ने हुन्छ। हातलाई अगाडि अगाडि सर्काउँदै जानुपर्ने हुन्छ। एकै ठाउँनिर हातलाई रोकेपछि ग्लु चाहिँ एकै ठाउँमा थुप्रिने हुन्छ। त्यसैले चाहिँ हामीले हातलाई बिस्तारै अगाडितिर सर्काउँदै लग्नुपर्ने हुन्छ र ग्लुलाई यसरी किनारी किनारीमा लगाउँदै जानुपर्छ। ल हेर्नुहोस्, यसको मैले किनारीमा ग्लुलाई लगाइसकेँ र अब हामीले यसको जुन कनेक्टरहरू हुन्छ यसको पत्ताको, त्यो कनेक्टरलाई यो फ्रेममा छिराएर त्यसपछि चाहिँ हामीले यो डिस्प्लेलाई यो फ्रेममा चप्काउने छौँ। ल हेर्नुहोस्, यसको जुन तलको कनेक्टर छ त्यसलाई मैले छिराएँ र अब यो माथिको जुन कनेक्टर छ त्यो माथिको कनेक्टरलाई पनि हालेँ र मैले अब यसलाई बिस्तारै चारैतिरबाट यसलाई चेपिरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसलाई मैले चारैतिरबाट बिस्तारै बिस्तारै चेपेर सेट गरेँ र यसपछि हामी यसमा रबरले वाइन्डिङ गर्नेछौँ, यसमा रबर लगाउनेछौँ। यसमा चारैतिरबाट हामी रबर लगाउनेछौँ र यो रबर लगाइसकेपछि हामी यसलाई आधा घन्टाको लागि यसलाई सुक्नको लागि हामी यसलाई छोड्नेछौँ। यो सेट हुन टाइम लाग्छ यसलाई। र यो सेट भइसक्यो भनेपछि फेरि हामी यसको पिसिबीलाई फिट गर्नेछौँ।
र दुईटा रबर हामी यस्तो ठाडो पनि लगाउनेछौँ। ल हेर्नुहोस्, यो हामीले रबर लगाएर यसलाई अब आधा घन्टाको लागि छोड्नेछौँ। र यहाँ हल्का यसको क्रोम चाहिँ फुटिरहेको थियो, म यो क्रोम फुटेको ठाउँमा हल्का यसलाई ग्लु लगाइरहेको छु, यसको पकड राम्रो होस् डिस्प्लेको भनेर। ल हेर्नुहोस्, अब यसलाई आधा घन्टापछि हामी खोलेर फेरि यसमा पिसिबी फिट गर्नेछौँ। ल हेर्नुहोस्, मैले आधा घन्टा यसलाई रबर बाइन्डिङ गरेर राखेँ र मैले यसको रबर खोलिसकेँ। र अब म यसमा यो पिसिबीहरूको स्क्रुहरू कस्नेछु र म यसलाई फिटिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले अब यसको कनेक्टरहरूलाई बसाउँदैछु र यसको जुन माथिको जुन चार्जिङ पिसिबीको कभर छ त्यो कभरलाई पनि बसाउन गइरहेको छु। ल हेर्नुहोस्, र म यसमा अब स्क्रुहरू कस्न गइरहेको छु। अब म यसको सबै स्क्रुहरू कसेर फेरि म हजुरहरूलाई यसलाई एकपल्ट यो मोबाइललाई चलाएर देखाउने छु। मैले हजुरहरूलाई यसको डिस्प्ले कसरी फिट गर्छन् भनेर सबै यो भिडियो मार्फत हजुरहरूलाई देखाएँ। र यसरी चाहिँ हामीले यसको डिस्प्लेलाई फिट गरिन्छ। यसको स्क्रुहरू चाहिँ हामीले एक एक गरेर सबै स्क्रुहरूलाई कस्नुपर्ने हुन्छ। यो स्क्रुले गर्दाखेरि हाम्रो पिसिबीहरू टाइट भएर बसेको हुन्छ र खस्यो भने पनि हाम्रो पिसिबीहरू हल्लिँदैन। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू सबै कसिसकेँ र अब म हजुरहरूलाई मोबाइललाई अन गरेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो भिभोको लोगो आइसक्यो र यो अन हुनको लागि रन भइरहेको छ। र यो भिभोको लोगो चाहिँ देखिरहेको छ। भिभोको लोगो देखिरहेको छ र अब चाहिँ मोबाइल अन हुने तयारीमा छ। ल हेर्नुहोस्, यो चाहिँ मोबाइल अन भइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।